पछिल्लो समय सरकारले पक्राउ गरेका कैयौँ व्यक्तिहरू तपाईँले हेर्नुभयो, यिनको पृष्ठभूमि र छानबिन जसरी सुरु गरेको छ, जस्तो दीपक भट्ट, ती पात्र यस्तो पात्र हुन् जसको नेक्सस सबैसँग देखियो, नयाँ पुराना धेरैसँग। तिनलाई पक्रेपछि लहर तान्दा पहर गर्जने क्रममा सुदन गुरुङ समेत त्यो विवादमा तानिए, तर उनले क्लिन चिट लिएर फेरि गृहमन्त्री बने। विष्णु प्रसाद पौडेल पक्राउ परे, अजय सुमार्गीमाथि अहिले अनुसन्धान सुरु भएको छ। कसको चाहिँ अब भनौँ न, अब के होला लाग्छ तपाईँलाई, कसको चाहिँ यो भाँडा बज्ने भन्छ नि, अब कसको बज्ला त?
अब यसमा तपाईँले अघि सुरुमा पनि ब्याकग्राउन्डमा भन्नुभएको थियो, अब यो अब कसरी अगाडि बढ्ला भनेर। अब यसमा महत्त्वपूर्ण नै छ यो विषयलाई, किनभने यो राजनीतिको खेलको चाहिँ कस्तो हुन्छ भने अब खेलमा चाहिँ जहिले पनि जित र हारको लागि विभिन्न पक्षले आफ्ना आफ्ना कुरा गरिराखेको हुन्छ। त्यो जित र हारमा चाहिँ जस्टिस न्याय भन्ने कुरा चाहिँ जो जित्छ वही सिकन्दर हुन्छ नि, जो जित्ने हो वही सिकन्दर हुने, उसैले न्याय पाउने भएको हुनाले राजनीतिको खेलमा चाहिँ जित्नै पर्ने बाध्यता आइपर्छ। अब अहिले जुन खेल, अब अहिलेको सरकार, अहिलेको जुन सत्ता सञ्चालकहरू, जुन त्यो जेनजी मुभमेन्ट पछिका जेनजी विद्रोहको वैधतालाई लिएर जुन युवा पुस्ताको आवाज बनेर सरकारमा सत्तामा पुगेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको एक सरकार, एकमना सरकार जुन छ, त्यो सरकारले जुन लक्ष्यका साथ जेनजी विद्रोह भयो यो देशमा भयो, युवा जे भए पनि त्यो लक्ष्य हासिल गर्नको लागि जित्नै पर्ने हुन्छ। त्यो जित्नै पर्ने हुँदाखेरि त्योभन्दा अगाडिका सत्ताको लाभदायीहरू, बेनिफ्याक्टर्सहरू, तिनीहरूमाथि कडा निर्मम तरिकाले प्रहार गर्नुपर्ने जुन कुरो सुदन गुरुङ वर्तमान गृहमन्त्रीले जेनजी आन्दोलनको बिचमा पनि पटक पटक रिपोर्टर्स क्लबमा वा अनेक सडकमा भाषणमा भनेको, हामी निर्मम तरिकाले जान्छौँ, प्रहार गर्छौँ, कसैलाई छोड्दैनौँ, एउटै बाँकी राख्दैनौँ भन्ने कुरो अब यिनीहरूले लागू गर्छ। त्यो गर्नु बाध्य हुन्छ, किनभने जितले नै न्याय दिने भएको हुनाले जित्नै पर्छ यी शक्ति अहिलेको यो वर्तमान सत्ता सञ्चालकहरूको लागि।
अब जस्तो अहिले पक्राउको विषयले लिएर माओवादी अध्यक्ष प्रचण्डले भन्नुभयो भने अन्तिम मेरो जीवनको चाहिँ क्रमभङ्गता हेर्नुहोस् है अब भन्नुभयो, त्यो भने के हो?
अब प्रचण्ड यहाँसँगको संवाद र विभिन्न मिडियासँगको संवादमा मैले के भन्दै आएको छु भने यो जेनजी मुभमेन्ट पछिको कोही मान्छे, दुईजना मान्छे बेवकुफ हो भने प्रचण्ड र के अरे गगन थापा हो भनेर मैले भन्दै आएको थिएँ। त्यो बिस्तार बिस्तार प्रमाणित हुँदै गयो। यिनीहरू दुईजना किन बेवकुफ हो भनेदेखि शक्ति सङ्घर्षमा, राजनीतिक शक्ति सङ्घर्षमा तपाईँ हारिसकेपछि दयाको भिख मागेर शक्ति सङ्घर्षमा द्वारा जीवनदान पाउने भन्ने कुरा एकदमै एकदमै दुर्लभ हुन्छ। हारेको पक्षले राजनीतिमा दण्ड लिने बाहेक, दण्ड भोग्ने बाहेक दोस्रो उपाय हुँदैन। अब उनीहरूले के गरेको थियो भने ओलीजीसँगको र शेरबहादुरसँगको प्रतिस्पर्धामा शेरबहादुरसँग आफू जहिले पनि पराजित भइराख्ने, अब गगनजीले शेरबहादुरलाई पराजित गर्नुपर्ने र कब्जा गर्नुपर्ने, अहिले त काङ्ग्रेसमा युवाले बिताउने प्रचण्डलाई ओली जति शक्तिशाली हुन नसकेको भित्र कुण्ठा त्यत्रो क्रान्ति गरेर आयो, केही नगरेर आयो, केही जम्मा जम्मी 14 वर्ष जेल जस्तो बसेको, वास्तवमा ठुला सैद्धान्तिक विकास पनि गरेको होइन, राजनीतिक सङ्गठनमा ठुला चमत्कार होइन, एउटा साधारण कार्यकर्ता हिसाबले बसेको ओलीजी शक्तिशाली हो, त्यो प्रतिको प्रचण्डको कुण्ठा, त्यो दुईटाको कारणले गर्दा जेनजी मुभमेन्टको प्रारम्भमा उनीहरूले के भन्ठान्यो भने यो जेनजी मुभमेन्टले गरेको आक्रमण चाहिँ ओली र शेरबहादुर माथि मात्रै हो, हामीहरूलाई चाहिँ यसो घाममा पारेको मात्रै हो भन्ने यिनीहरूको अनुमान थियो। वास्तवमा यो पुरानो इस्टाब्लिसमेन्टको सबै एलिमेन्ट, सबै राजनीतिक रूपमा स्विप गर्ने, पुराना एलिमेन्टहरूलाई क्लिन स्विप गर्ने एउटा शक्तिशाली प्रहार थियो नेपालको इतिहासमा। त्यो कुरा नबुझिकन सुरुमा चाहिँ बडो सिम्पेथेटिक भएर बालेन शाह र सुदन गुरुङहरूलाई नै नायक मान्ने, अनि अहिले प्रचण्ड के अरे क्रमभङ्ग गर्छु भनेर भन्ने र फेरि गगन चाहिँ चितवनमा गएर लेक्चर दिने, नैतिकताको लेक्चर दिने, यस्ता बगमफुसे कुराको राजनीतिमा कुनै अर्थ हुँदैन।
अब के ओली र प्रचण्डको बीचमा एकताको चर्चा चलिरहेको छ, यसको पछाडिको स्वार्थ के हो? के का लागि उहाँहरू एकता गर्दै हुनुहुन्छ? के त्यो सम्भव छ कि छैन? एकता भयो भने अध्यक्ष र सहअध्यक्ष या दुवै अध्यक्ष बन्ने सम्भावना, यही मोडल पत्याउँछ जनताले, के लाग्छ तपाईँलाई?
अब नेपालमा कम्युनिस्ट शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गरेर गणतन्त्रको संस्थागत पछि 2072 सालमा जुन संविधान जारी भयो, गणतन्त्रको संस्थागत पछि नेपालमा आफ्नो स्थायी मित्रको खोजी गर्दाखेरि चीनले कम्युनिस्ट घटकहरूको एकता, मुख्य गरी दुईटा कम्युनिस्ट पार्टीको एकता गराएर नेपाल कम्युनिस्ट पार्टी निर्माण गराउनले सहयोगी भूमिका र निर्णायक भूमिका खेलेर जुन एउटा त्यो बेला सी जिनपिङ आफैले सी जिनपिङ विचारधाराको निर्माता सी जिनपिङ त्यसलाई कदमी र विशेष चासोका साथ काम गराएर अगाडिको कम्युनिस्ट केन्द्र भू राजनीतिको ठेक्न नसकेर निर्माण आएका डेमोक्रेटिक शक्तिहरूको विश्वका पावरको भू राजनीतिक प्रभावले ठेक्न नसकेर चीनलाई पनि ठिक्क पार्ने, अमेरिकालाई पनि ठिक्क पार्ने, भारतलाई पनि ठिक्क पार्ने भन्ने यो बाहुनको यजमानी प्रक्रिया प्रवृत्ति, यजमान सबै यजमानहरूलाई खुसी राख्ने, फेरि प्रत्येकलाई प्रत्येकको कुरा लाउने, यो हाम्रो पण्डित बाजेहरूको जुन एउटा चरित्र हुन्छ त्यस्तै चरित्रमा चरित्र धारण गरेर जुन काम गरे, अब त्यसले उनीहरूको विश्वसनीयता जुन टोटल कम्प्लिटली स्खलित भएर अहिले शून्यभन्दा माइनसमा गएको छ उनीहरूको विश्वसनीयता। त्यो अवस्थामा अहिले आएर फेरि कुनै एउटा क्रमभङ्ग गर्छु भन्ने कुरा राजनीतिको ठुलो हास्यास्पद खेल बाहेक के भएन।
भने उहाँहरूको बीचमा एकता भयो भने आश्चर्य नमान्दा हुन्छ हो,
त्यो एकता भयो भने पनि त्यसको कुनै
किनभने उहाँहरूको लागि दुवैको लागि अहिले खतराको घन्टी छ। विष्णुप्रसाद पौडेलको पक्राउ, ओलीमाथिको मुद्दा मामिला र अजय सुमार्गी जसलाई चाहिँ प्रचण्डको व्यापारिक साझेदारीका रूपमा बेला बखतमा नेपाली मिडियामा या भनौँ बाहिर चर्चा भएकै विषय हो। अजय सुमार्गीको कनेक्सन, दीपक भट्टको कनेक्सन र विष्णुप्रसाद पौडेलको कनेक्सन जुन आएको छ, यसको चाहिँ पटाक्षेप या यसको खतरा कति छ प्रचण्ड र ओलीको टाउकोमाथि?
अब कम्युनिस्ट केन्द्र निर्माण गरेर यो अहिलेको आफ्नो हिजोको आफ्नो क्रोनिजहरू, आफ्नो क्रोनी क्यापिटलिस्टहरू, आसेपासे पुँजीवादीहरू जसले सत्ताको प्रयोग गरेर दोहन गरेर एकदम थोरो समयमा अकुत धन कमाए र नेताहरूलाई पनि पोसे, धन पोसेर राज्य सत्तालाई एउटा आसेपासेहरूद्वारा कब्जामा लिएर चलाए दुई दशक जति। त्यो आसेपासेहरूमाथिको निर्मम प्रहार जुन अहिले यो सरकारले गर्न सुरु गर्यो, अब त्यो प्रहारबाट बच्नको लागि अब वैचारिक रूपमा एउटा समाजवादी भन्ने, कम्युनिस्ट भन्नेहरूको अर्को केन्द्र निर्माण गर्ने भन्ने कुरो अति कमजोर योजना हो। अब त्यसको तपाईँलाई फ्याक्टली भन्दाखेरि अब कसरी बच्ने त? एउटा त अब त्यो वैचारिक रूपमा कम्युनिस्ट वा समाजवादी केन्द्र बनाएर यो अहिलेको एउटा राजनीतिको अर्को कित्तामा धकेलेर त्यो माथि निर्मम प्रहार गर्ने, सङ्घर्ष गर्ने एउटा विधि त्यो होला। जो जो जेलमा गए पनि जेलमा नबस्नेहरूले सङ्घर्ष गर्ने, हिजो राजाले पञ्चायतले हामीलाई यसरी जेल हालेको थियो तैपनि हामीले सफलता हासिल गरे, अब यिनले पनि हामीलाई जेलमा हाल्छ, यो भ्रष्टाचारको मुद्दा होइन, राजनीतिक प्रतिशोध हो। हिजो जसरी रविजीको साथीहरूले राजनीतिक प्रतिशोध भन्ने भाषाले स्थापित गरेर सबै खेललाई उल्टाइदिए, त्यसरी नै राजनीतिक प्रतिशोध हो भनेर प्रहार गर्ने र सङ्घर्ष, निर्मम सङ्घर्ष गर्ने एउटा विधि हो। अर्को बाबुरामजी र के अरे गगन थापाको जस्तो रासोपा पछिको दोस्रो लाइनमा बस्ने र तर पावर गेममा, पावर पोलिटिक्समा एउटै धारमा बस्ने, शक्ति राजनीतिको एउटै धारमा बस्ने, तर बालेन रवि पछि दोस्रो लाइनमा बस्ने, त्यहाँ दोस्रो लाइनको भाइ रासोपा बन्ने एउटा उपाय एउटा हो। त्यसपछि अलिकति बक्सिन सक्छ, दया प्राप्त हुन सक्छ।
यसो छुट पाउन सक्छ। अब त्यसो भनेको यो सबै यो अहिले यिनीहरूको यो टिट फर ट्याट यो सबै दुईटा समूहहरू निर्माण भएर जुन किसिमको अपरिपक्व खेल खेलेर भू राजनीतिक शक्तिलाई नेपालमा जबरजस्ती भित्राएर देशको अस्तित्वकै सङ्कट पारिरहेको छ, ती सबै विरुद्धमा एउटा तपाईँको देशभक्ति, राष्ट्रभक्ति, समाजको भित्र नयाँ किसिमको ज्ञान चेतना र विकास सहितको एउटा राजनीतिक सङ्घर्षबाट यी सबै खेललाई यो अहिलेको यो तपाईँको यो टेम्पोररी यो तत्कालिक खेलहरूको अन्त्य गरेर दीर्घकालिक मार्गमा नेपाललाई प्रवेश गराउने तेस्रो धार हो। यो तिनवटा धारभन्दा बाँकी यो झिना मसिना कामको कुनै अर्थ छैन।